बगाउँछ, हाँस कुखुरा बगाउँछ। अब हामीले सधैँभरिको लागि चाहिँ नि यसरी नै दुःख गरेर बस्ने कि के गर्ने हुन्छ सरकारले? खै गर्नु भएन। अब के भन्नु, यत्रो बाढी पीडित त अब यति डुबिरहेछ, जस्तै कि व्यवस्थित गर्छु अहिलेसम्म गरेको छैन। वाल लगाइदिन्छु, वाल पनि लगाएन। अब के गर्ने त हामी? अब यही बाढीमै बस्ने कि सरकारले व्यवस्थित गर्नु पर्यो, गरिदिनु पर्यो।
तपाईँहरू त हरेक वर्ष डुब्नु भएको छ नि होइन? घरहरू नै डुबेका छन्,
प्रत्येक वर्ष यसरी नै डुब्यो। अब यहाँको अब सरकारले चाहिँ नि वाल लगाइदिन्छु, तपाईँहरूले व्यवस्थित गर्छु कतै कुनै ठाउँमा भनेर भन्नुहुन्छ, खै त अहिलेसम्म गर्नुभएको छैन। किन गर्नु भएन? अब कि हामीले यसरी नै बस्नुपर्ने हो भने कि यसरी नै त यसरी बस्दा पनि त अब जस्तै कि मिडियाहरूले हाम्रो चाहिँ नि त फोटोहरू लाने, दुःख यस्तो छ, घर घरमा पानी छिरिरहेछ भनेर देखाउँदा पनि कमसेकम सरकारले त हामीलाई त केही सहयोग गर्नु पर्यो नि। अहिले नै यस्तो हुँदाखेरि त हामी अब यस्तो ठाउँमा अब जस्तो कि वाल लगाएर पनि हामीले सुरक्षित हुँदैन, हामीलाई कुनै ठाउँमा त व्यवस्थित गर्नु पर्यो नि।
अरू ठाउँहरू नभएर यहाँ बस्नु भएको हो नि।
हजुर।
कस्तो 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 बस्नु भएको छ यहाँ बस्नेहरू चाहिँ?
अब कस्तो कस्तो भन्नाले अब हामीले त अब सुरुदेखि नै सबैलाई चाहिँ उस्तै देख्छौँ, किनभने सुरुदेखि नै हामीले यहाँ आएदेखि सबैलाई सम्मानै देख्छौँ, कसको घर छ, कसको जग्गा छ, के छ त्यो त हामीलाई कसैले थाहा। तर एउटा घर छैन भनेर भन्यो भने त हामी कसरी, घरै नभएपछि हामी कसरी भयौँ त? कुरो यहाँ पनि छ। जस्तो कि मेरो घर उदयपुर जिल्ला, अब त्यहाँ यस्तो छ कि अहिले हालसालमा भर्खर हो बत्ती गएको, जस्तै कि गाडीहरू हल्का फुल्का गइरहेछ, त्यस्तो ठाउँमा अहिलेसम्म पनि टावरहरू टिप्दैन। र अहिले भन्नुपर्दाखेरि तपाईँको यो बाढी पीडित आउँदाखेरि रोपेको धान पनि बगाएर लान्छ। जग्गा अलिअलि छ तर धान रोप्न नपाउने, रोपे पनि बगाएर लाँदाखेरि त हामी के गरेर खान्छौँ त्यस्तो ठाउँमा गरेर हामी दुःख मजदुरी गरेर काठमाडौँमा आयौँ र यहाँ चाहिने सुकुम्बासी राख्छ भनेर हामी यहाँ आयौँ। अब भन्नुपर्दाखेरि त घर छैन भने घर त छ, तर घरले मात्र त खान दिँदैन नि। हो, त्यसले गर्दा चाहिँ हामी बस्छौँ।
तपाईँ यहाँ बस्दा बस्दै यो बाढी तपाईँको माथि तपाईँको खुट्टा छेउमा आइपुग्न आँट्यो, पानी परि नै रहेछ, अब अझै बढ्छ भन्ने नै छ होइन?
हजुर।
यस्तो अवस्थामा तपाईँहरूले के के भोगिराख्नु भएको छ यहाँ?
अब हामीले अब राति त हामीले निन्द्रै लाग्दैन, जब कि पानी पर्न थालेपछि हामीले रातारात हामीले जाग्नुपर्छ। कति बेला बाढी आएर हाम्रो घरहरू घरटहरा बगाउँछ, हाँस कुखुरा छ अथवा भाँडा बर्तन आफ्नै बालबच्चा कहाँ लगेर राख्ने भनेर तरास छ क्या हामी। त्यो त अब तरास हेरेर मात्र बस्नु पऱ्यो नि, हामी गरिब मान्छेले के गर्न सक्छौँ? त्यो तरास लिएर बस्नुपर्ने अवस्था छ हामीले। के गर्नुहुन्छ सरकारले, अब के गर्नुहुन्छ? हाम्रो तर्फबाट चाहिँ नि अब भनाइ त यही हो कि हामीलाई के गर्न सक्नुहुन्छ सरकारले, त्यो गरिदिनु पर्यो।
कुन कुन वर्ष के के भयो? तपाईँ त लामो समय बस्नु पनि यहाँ, के के भएको छ यहाँ?
हामी चाहिँ नि यहाँ बसेको भइसक्यो 12-13 वर्षभन्दा नि बढी नै भइसक्यो होइन। अनि अब त्यहाँदेखि चाहिँ पहिला त धेरै नै दुःख कष्ट गऱ्यौँ, गर्दा गर्दै पनि कतिपय ठाउँमा कतिचोटि त मिडियाले पनि लग्नु भएको छ। यहाँ त घर घरमा हाम्रो भाँडा बर्तन पहिला पहिला अहिलेको भन्दा पहिला पहिला त भाँडा बर्तन नै कति बगाउँथ्यो, घरैहरू त्यसरी बगाउने गर्थ्यो। गर्दा गर्दा अहिले पनि त के छ र, हिजोदेखि आजसम्म चाहिँ बाढी पीडितले यसरी नै घर घरमा पानी छिरिरहेछ, बगाइरहेछ। अब हामी जाउँ भने कहाँ जाउँ? जाने ठाउँ छैन। घर जाउँ, जग्गा जमिन छैन, भएको अलिअलि चाहिँ बाढी पीडितले बगाएर लान्छ, गर्ने बाध्यता छ हामी यहाँ बस्न।
भाग भाग